आजको दिनमा एक महिना अगाडि ओलीलाई थाहा थियो भनेदेखि त उसले त्यो भनेर त हामीले अर्थ के लाउँछ भनेदेखि ओलीजीले जे लगाए पनि म त अर्थ यो लगाउँछु कि गोकुल बाँसकोटा पनि अरूभन्दा माथि रहेछन् भ्रष्टाचारमा। यो कुरा ओलीलाई त्यो मिश्र भन्ने मान्छेले एक महिना अगाडि बुझाइसकेका रहेछ। त्यसो हो भने ओलीजीको त्यो बोल म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने कहाँ पुग्यो? ओलीजीले म के देख्छु भने ओलीजीले बाँसकोटाले साथमा राखेर यसलाई सफाइ दिन खोज्नु भने ओलीजी पनि डुब्नुहुन्छ, सती जानुहुन्छ उहाँ। यो अहिले जुन पत्रिकाले माओसेतुङको त्यो पत्रिका दिएर उनको बारेमा त्यो के भनिदियो भने त्यहाँ China the sick nation of Asia भनिदियो। हेर्नुहोस्, त्यस्तो पनि गर्नु, जुन चाइनाले आज संसारको म सुपर पावर हुनु भने त्यो त पनि अगाडि बढेको इकोनोमिक नम्बर 1 पावरमा बढेकोलाई चाहिँ त्यत्रो लान्छना लगाउनु कि चाइना त यो एसियाको सबभन्दा सिक भने दरिद्र माने यो खत्तम भएको मुलुक भन्नु, त्यो भन्न मिल्दैन। त्यसो गर्नुमा चाहिँ फेरि नेपाली पत्रिकाले त्यो छापिदिनु, त्यो गर्नु कति उचित थियो, जबकि चाइनाले हामीलाई ठुलो मित्र बनाएको थियो। कम्युनिस्ट पार्टी नेपालले चाहिँ नि एक्सन लिनुपर्छ। महरामाथि जसरी चाहिँ नेतृत्व वर्गले चाहिँ नि तिमी तुरुन्तै माने स्पिकरको पदबाट तल ओर्ल, तिमी स्पिकरको पदको त्याग दियो भनेको थियो, उनले पनि सायद कम्युनिस्ट पार्टीको मेम्बरसिपबाट निकाल्नुपर्छ। यो हो भने त एकदम पदबाट निकाल्ने मात्रै होइन, मेम्बरसिपबाट पनि उसलाई सस्पेन्ड गर्न चाहिँ निकाल्नु पर्दैन, सस्पेन्ड चाहिँ नि उसले गर्नुपर्छ। हेरौँ अब नेतृत्ववर्ग प्रचण्ड, ओली यिनीहरूले चाहिँ नि यसलाई कसरी लिन्छन्, त्यसबाट मुलुकको भविष्य अगाडिको चाहिँ नि पुरा मापदण्ड गर्न सकिन्छ। पदबाट निकाल्ने मात्रै होइन, मेम्बरसिपबाट पनि उसलाई सस्पेन्ड गर्न चाहिँ निकाल्नु पर्दैन, सस्पेन्ड चाहिँ नि उसले गर्नुपर्छ। हेरौँ अब नेतृत्ववर्ग प्रचण्ड, ओली यिनीहरूले चाहिँ नि यसलाई कसरी लिन्छन्, त्यसबाट मुलुकको भविष्य अगाडिको चाहिँ नि पुरा मापदण्ड गर्न सकिन्छ। त्यो नवीन पौडेलले किन चाहिँ त्यो चाहिँ यो अहिले यो जग्गा फर्काएको माने लड्न पर्थ्यो, कोर्टमा लड्न पर्थ्यो। हामीले त किनेको त ललिता निवासमा के मतलब, मैले त फलानुको फलानु भयो, मैले फलानुसँग किनेको हुँ, तिमी उसलाई चार्ज गरेर म किन फर्काउँछु, म त फर्काउँदिनँ भने उसले कोर्टमा गयो भए सायद जित्थ्यो।
डाक्टर साहबलाई सुन्नु स्वागत छ।
Thank you.
आराम हुन्छ?
या त मैले सुनाउनको धेरै थाहा सुनेको थिइनँ बाबै, आज आज
अब आज देश आराम छैन भनिन्छ नि, कसरी विश्लेषण गर्नुभएको छ?
यहाँ अब यो एकातिर त कोरोनाको त्यही ठुलो कुरा भइरहेको छ। हुन त कोरोना अहिलेसम्म यहाँ देखिया चाहिँ छैन, एउटा व्यक्तिमा कुनै बेलामा देखिएको थियो अरे, तर त्यसपछि देखिया छैन अहिलेसम्म। सो सबैजना सतर्क त छन्, चिन्तित पनि छन्, अब तर अहिले चाहिँ म हेर्दाखेरि चाहिँ नि सतर्क हुनुपर्छ, तर त्यति चिन्तित चाहिँ हुन्छ नि पर्दैन, आफ्नो बचाउ गर्ने हो। तर अहिले चाहिँ नि मुख्य कुरा चाहिँ दुई तिनवटा कुरा चाहिँ मलाई चाहिँ अलिकति दुःख लागिरहेको छ कि एउटा कुरा चाहिँ जो हिजो आजको जुन दुईवटा घटनाले चाहिँ मलाई चाहिँ निकै दुःखित बनायो कि एकातिर चाहिँ नि हामीले कुनै पनि आफ्नो एकदम मित्र राष्ट्रहरूले चाहिँ नि हामीले चाहिँ दुःख दिनु हुँदैन थियो, उनलाई चाहिँ उनको दुःखमा पीडामा अरू नुन खुर्सानी थप्नु हुँदैन थियो क्या हामीले। अहिले म एक ठाउँमा भर्खरै कुनै सन्दर्भमा त्यो मैले देखेँ कि अब चिनलाई यति दुःख परेको बेलामा चाहिँ मैले के देखेँ भनेदेखि हाम्रै नेपालबाट नै पत्र पत्रिकाहरूले चाहिँ नि उनको चाहिँ घाउमा चाहिँ नुन छर्ने काम गरे, खुर्सानी हाल्ने काम गरे, त्यो राम्रो होइन नि। दुःख यस्तो परेको बेलामा चाहिँ नि आफ्नो मित्र राष्ट्र त्यसो गर्दैनन् के, त्यो गरिए।
हाम्रो देशका भएका नागरिक विद्यार्थीहरूलाई बचाउमै राखेको थियो चाइना सरकारले।
यसो नि हाम्रो कोरोना भाइरसमा चाइनाले त के गरेछ भनेदेखि आफ्नो नागरिकभन्दा पनि विदेशीहरूलाई बढ्ता चाहिँ नि उ गरेर राखेको थियो, राम्रोसँग राखेको थियो। आफ्नो नागरिकलाई त उसले क्वारेन्टिनमा गर्यो, सबै त गर्यो, माने क्षमता त चिनले भयङ्कर देखायो। यति कुरा चाहिँ नि अगर अरू कुनै मुलुकमा भए र त्यत्तिकै पपुलेसनमा यस्तो रोग फैलिएको भएदेखि म च्यालेन्ज गर्न सक्छु, न अमेरिका न युरोप कसैले कन्ट्रोल गर्न सक्दैन थियो, सक्दै सक्दैन। आज चिनले त कन्ट्रोल गरिकन यो केही दिन यताको चाहिँ उसमा त तथ्याङ्क हेर्दाखेरि त घट्दो छ उनीहरूको, जोमा लाग्यो कडा भयो मर्दैछन् त्यो भिन्दै कुरा हो, तर जुन अब बिस्तारै कन्ट्रोल हुँदैछ त्यो त माने चिनको त स्ट्रेङ्थ, साइन्टिफिक स्ट्रेङ्थ, उनको चाहिँ प्राविधिक अप्रोच, लजिस्टिक्स त विचित्रको रहेछ भयो। र त्यसमाथि चिनियाहरूले मान्दा रहेछन्, सरकारले यसो गर है, यो तिम्रो भलाइको लागि भने मान्दा रहेछन्, गर्दा रहेछन्। अब आज भन्नुहोस् त हाम्रो काठमाडौँमा यस्तो कुरा भयो भने हामी भक्तपुरलाई क्वारेन्टिन गराए कसले मान्थे? मान्दैन नि। तर उनको आफ्नो चाहिँ देशप्रति यो गौरवको फिलिङ के, चिन हामी महान छौँ, सुपर पावर छौँ, हामीले गर्दाखेरि अरूलाई दुःख नहोस्, अरू मुलुकलाई दुःख भयो भने हामीमाथि आँच आउँछ, हाम्रो बेइज्जत हुन्छ, त्यसरी हामी ज्वरो आएको कसै भेट्यौँ भनेदेखि हामी प्लेनबाट बाहिर जान दिन्नौँ भनेर आफ्नो देशको त्यत्रो गौरव उनीहरूले बचाउनलाई हेर्नुहोस् कत्रो उनीहरूको चाहिँ नि अब यहाँ भन्छ नि मेरो देश महान, के को मेरो देश महान, चाइनिजले देखाइदियो।
तर अहिले म चाइनिजको हेर्दाखेरि त म अद्वितीय, यत्रो अहिले अन्त भएदेखि कन्ट्रोल हुन सक्दैन थियो र यिनीहरूले गरेका छन् र त्यही पनि दुःख खुब पाएका छन्। यति हुँदाहुँदै पनि उनलाई पनि उनको नेतृत्वलाई चित्त नबुझेर कति कति पदाधिकारी निकाले उनीहरूले। हाम्रो तर भए त त्यो पदाधिकारीले त राम्रो काम गरेका छन्। फेरि यहाँ के भनेको छ भने अब लुकायो अरे। अब सुन्नुहोस्, अब लुकायो भन्ने कुरा कस्तो हुन्छ भनेदेखि भन्न कसलाई सुरुमा थाहा छ कि कोरोना भाइरस के थाहा नै छैन। हामीले कोरोना भाइरस भन्ने नै थाहा छैन, यो त नोभेल कोरोना भाइरस। अब त्यहाँ कसैलाई घाँटी दुख्यो, ज्वरो आएर 5-6 जना देखियो र कोही त्यसमा सिरियस हुँदैमा यो चाहिँ नि सङ्क्रमण हुन लाग्यो भनेर सबैतिर फैलिएर त्यहाँ ब्याङ्क कसै पनि गर्दैन। हेर्नुहोस्, तपाईँको हाम्रै नेपालमा अहिले काठमाडौँमा कसै रुवाखोकी लाग्यो भन्दैमा हामी तुरन्तै ओ हाम्रो कहाँ यहाँ आयो भनेर हामी त्यो त वल्लो त गर्दैनौँ नि। अब चिनमा त्यो सुरुमा कसलाई थाहा थियो कि यसले यस्तो भयङ्कर रूप लिन्छ भनेर? त्यो अब त्यसलाई चाहिँ नि ढाकछोप गर्यो, लुकायो, त्यो भन्न ठिक थिएन के। हाम्रो जहिले पनि एउटा पोइन्ट हुन्छ, कुन पोइन्टमा चाहिँ जनताले भन्ने, कुन पोइन्टसम्म नभन्ने, किन भन्दाखेरि आतङ्क फैलिन्छ। जस्तै तपाईँलाई याद छ कहिले टिभीमा पहिले सुरुमा याद छ के तपाईँलाई जिउ दुख्छ, के तपाईँलाई यस्तो हुन्छ, के उसो हुन्छ, तपाईँ नजिकको डाक्टरमा जानुहोस्। त्यो बेलामा मलाई याद यो पञ्चायतकालमा पनि देखेको थिएँ मैले, पछि पनि मान्छेहरू ओहिरेर आउने, अब रोग न सोग, अब के तपाईँलाई यस्तो हुन्छ भन्दा छ, रेडियोहरू भन्दा चाहिँ उनीहरू दौडेर आउने के, र हाम्रो त खालि क्लिनिकमा भिड हुने। त्यस्तै यहाँ डक्टरहरू र हेल्थको संस्थाले के भन्नुपर्छ, कुन पोइन्टमा गएर जनतालाई भन्ने कि यो है होस गर, कुन पोइन्टसम्म चाहिँ होइन यो भन्नु हुँदैन, हामी यसलाई कन्ट्रोल गर्छौँ भनेर भने। तर नोभल कोरोना भाइरसको बारेमा उसले यसरी अगाडि बढ्छ भने त कसैलाई संसारमा थाहा छैन।
तर अहिले आएर चिनिया मिडिया र हाम्रो मिडियामा जुन मास्क माओ सेतुङमा लाउने कुरामा चाहिँ अत्यन्तै विरोधाभास भयो।
त्यो त नचाहिने कुरा भयो नि।
के भन्नु
त्यही त भन्छु है, तपाईँ सुरुमा जुन त भने नि, चीन जस्तो मित्र राष्ट्र उसलाई यत्रो सङ्कट परेको बेलामा उसले आज त्यत्रो घोर लडाइँ लडेको, ऊ त लडाइँ लडिराखेको छ अहिले कोरोना भाइरससँग। त्यस्तो अवस्थामा आएर हाम्रो नेपाल जो चीनले ठुलो मित्र भन्ठानेको छ, हाम्रो नेपालको एउटा पत्रिकाले आएर चाहिँ त्यसको एडिटरले नेपालीले लेखेको आर्टिकल होइन, विदेशको आर्टिकल ल्याएर छापाएर त्यसमा माओ सेतुङको मास्क लगाएर चाहिँ बेइज्जत गर्ने ढङ्गबाट चाहिँ नि त्यो लेखेपछि
साङ्केतिक जनचेतना भन्ने के भन्ने त्यसलाई? नेपालीले गरेको कुरा
होइन, त्यसलाई के भन्यो भने यसलाई प्रेस स्वतन्त्रता भन्न मिल्दैन
नेपालमा
कहीँ पनि। प्रेस स्वतन्त्रता भनेको तपाईँले प्रेसले सत्य तथ्य जनतालाई दिनपर्छ, आफ्नो सही निष्पक्ष तपाईँले चाहिँ विश्लेषण गर्ने हो, तपाईँले चाहिँ बङ्गाएर कुरा गर्ने होइन। प्रेस स्वतन्त्रता भनेको मन परितन्त्र होइन, त्यो चाहिँ नि आफ्नो जिम्मा लिइकन गर्ने कुरा हो र त्यसमाथि पहिलो मापदण्ड हुन्छ जनताको हित र मुलुकको हित। यो अहिले जुन पत्रिकाले माओ सेतुङको त्यो पत्रिका दिएर उनको बारेमा त्यो के भनिदियो भने त्यहाँ China the sick nation of Asia भनिदियो। हेर्नुहोस्, त्यस्तो पनि गर्नु, जुन चाइनाले आज संसारको म सुपर पावर हुनु भने त्यो त पनि अगाडि बढेको इकोनोमिक नम्बर 1 पावरमा बढेकोलाई चाहिँ नि त्यत्रो लान्छना लगाउनु कि चाइना त यो एसियाको सबभन्दा सिक भने दरिद्र माने यो खत्तम भएको मुलुक भन्नु, त्यो भन्न मिल्दैन। त्यसो गर्नुमा चाहिँ फेरि नेपाली पत्रिकाले त्यो छापिदिनु, त्यो गर्नु कति उचित थियो, जबकि चाइनाले हामीलाई ठुलो मित्र भन्ठाएको थियो। र चाइनाले के बार बार भनेको छ अहिले भनेदेखि उनको प्रवक्ताले पनि जो आज हामीलाई सहयोग गर्छ हाम्रो मित्र हो, जो हाम्रो विरोध गर्छ हाम्रो शत्रु हो। उनले त्यो सङ्केत त्यो दियो, तर शत्रु भनेनन्, उसले भने जो हाम्रो मित्र हो आज हामीले चिन्छौँ। अब यो बेलामा नेपाललाई त्यत्रो मित्र भन्ठानेको चाइनाले आज नेपाल चाइनाले फलानु पोस्ट या फलानु चाहिँ पत्रिकाले भने भन्दैन, उसले भन्छ नेपाललाई आज हामीले यति गऱ्यौँ, आज नेपालमा हाम्रो यति बेइज्जत गर्छन् भनेदेखि त्यो नेपाल हाम्रो मित्र त होइन रहेछ त भने उनीलाई त्यो परेको परेन। त्यसैले पत्र पत्रिकाले कुनै त्यस्तो गर्दाखेरि नेपालको हित अहित हुने गर्ने कुरा गर्नु हुँदैन थियो। आज जुन पत्रिकाले यो लेख्यो, जसलाई चिनले पनि विरोध गर्यो, अनि मलाई दुःख लाग्यो के भने जो सम्पादकहरूले एडिटरहरूले आज ठुलो वक्तव्य निकाले त्यसमा खालि यो ठिक छ चाहिँ भने कहीँ पनि यो भनेन कि चाहिँ नि हामीले पनि आफ्नो चाहिँ नि विवेक प्रयोग गर्नुपर्छ, हामीले मुलुकको हित हेरेर काम गर्नुपर्छ, हामीले यो चाहिँ नि प्रेस स्वतन्त्रताको नाममा जे पाए त्यही गर्नु हुँदैन भनेर त्यस्तो खालको चाहिँ कहीँ पनि लेखा देखिनँ।
निकालेको सबै एडिटरले निकालेको
खालि यो ठिक छ भने जस्तो गरे त्यो त ठिक भएन भए। यत्र यता एडिटरहरूले यता यता सम्पादकहरूले चाहिने पनि आफ्नो चाहिँ नि सही कुरा नबताउनु, खालि चाहिँ नि हुई हुईमा लागेर सबैले चाहिँ भने कि प्रेस प्रेस स्वतन्त्रता देयरफोर त्यो सम्पादकले गरेको ठिक हो भनेर भन्नु चाहिँ नि यो कतिको जायज थियो भन्नुहोस्। चाइनाले के भन्ठान्छ, संसारले पनि के भन्ठान्छ। आज भन्दाखेरि यो भन्दाखेरि सायद विदेशी मुलुकहरूले आहा चाइनाले त ठोक्यो भए नेपालले पनि ठोक्यो, नेपालले ठोक्यो मतलब के, नेपालको अहित भयो नि त, त्यो त राम्रो भएन।
अहिले त उताबाट माफ मगाउनुपर्छ भन्ने अझै पनि प्रमुखले भनिसक्नु भयो वर्षाजीले, अब चिनियाबाट पनि के आउला, नेपालको मिडिया क्षेत्र र राजनीतिक हिसाबमा पनि जाला नि त यो कुरा, के भन्नुहुन्छ?
यसरी मास्कको कुरा गर्ने हो भने मास्कको अहिले जुन किसिममा प्रयोग भएको छ हाम्रो काठमाडौँको लागि त पोल्युसन नै हो मास्क। हेर्नुहोस्, हाम्रो पोल्युसनको लागि मास्क चाहिँ चाहिन्छ, तर त्यो एकदम भयङ्कर एकदम स्पेसलाइज मास्कहरू चाहिँदैन। अझ ओलीजी त पहिले भनिहाल्नु भएको छ, जसले मास्क लाउँछ त्यो सरकार विरोधी भनिसक्नु भएको छ। त्यसैले मास्क लगाइहाल्न पर्दैन। हेर्नुहोस्, भिडभाडमा जाँदाखेरि लाउने हो, तर मास्क चाहिँ नि मैले आफ्नो बचाउ गर्ने भन्दा मलाई रोग लागेछ भने अरूको बचाउ गर्न म मास्क लगाउने हो।
जस्तै सार्वजनिक पद धारण गरेको व्यक्ति जबकि चर्चित माओ सेतुङको मा चाहिँ मास्क लाउँदा यो समस्या हो कि अरूमा लाउँदा समस्या हुने हो खास चाहिँ?
यो माओसे तुङलाई त्यसरी चाहिँ मास्क लगाएर फोटो दिनु त यो सान्दर्भिक नै छैन, यो त्यो उठाउनै नपर्ने कुरा थियो। अहिले हामीले पनि यो कुरा उठाउनै हुँदैन, तर यो गर्नु गलत भयो। हामीले चिनलाई के सङ्केत दियौँ कि हामी तिम्रो मित्र होइन, एउटा पेपरले गरेर होइन कि सारा उसले हेर्दाखेरि उसले उसको दृष्टिकोणमा त नेपालले भन्छ, उसले भन्दैन कि यो नेपालको सानो पत्रिकाले गरेर भन्दैन। र त्यसमाथि जब सबै सम्पादकहरूले त्यसलाई सही दिशामा भन्छन्, यो ठिक हो भनेर भन्छन्, यो प्रेस स्वतन्त्रताको नाममा त्यो ठिक भन्छ, तब चाइनाले के भन्टान्ला भन्नुहोस् त? त्यो हाम्रो हितको कुरा भएन। आज नेपालले यत्रो सहयोग चाइनामा दिइराखेको छ, त्यो मैले पहिले पनि भनेको छु, हो हाम्रो सरकार कम्प्लिट चाइनाले ढल्किएको छ भनेर भनेको छु, त्यो भिन्नै कुरा हो। म पनि त्यसै ढल्किन म चाहन्न, तर मित्र राष्ट्रको नाताबाट हामीले कसैलाई त्यत्रो दुःख परेको बेलामा यसरी चाहिँ नि उनलाई चाहिँ नि होच्याउन नहुने थियो, उनको नेतालाई यसरी होच्याउने नहुने थियो, उनलाई यसरी चाहिँ नि हामीले के माने दुश्मनी जस्तो खालको कुरा देखाउनु चाहिँ हुने थिएन।
अब समस्या समाधान के होला त? के माफ माग्नुपर्ने हो सरकार अथवा चाहिँ मिडिया?
नै नै नै, मास्क तपाईँ लाउनुहोस् या नलाउनुहोस्, तपाईँ खालि खोक्दाखेरि मुख छोपिदिनुहोस्, छ्यौँ गर्दाखेरि मुख छोप्नुहोस्, धेरै बन्द कोठामा भिडभाडमा नजानुहोस्। कहीँ कोही रुगा खोकी ज्वरो आएको मान्छे छ भने तपाईँ जानु नै छ भने पनि उसले पनि मास्क लगाओस्, तपाईँले पनि मास्क लगाउनुहोस्। आफ्नो चाहिने जति सुरक्षा अपनाऊ, ओभर गरेर सबैतिर आतङ्क फैलाएर त्यो चाहिँ नि गर्न पर्दैन। आज त्यो अवस्था चाहिँ हामी कहाँ छैन। हो, हाम्रो यहाँ प्रदूषण छ, त्यसको लागि मास्क लगाउनुहोस्, त्यो मलाई आपत्ति छैन। तर कोरोना भाइरस या अन्य भाइरस या अरू कुनै रोगको लागि तपाईँले भाइरस भने त्यो मास्क भने आफूले अरूको बचाउ गर्नको लागि लागेको हुन्छ। त्यो अरूको बचाउको लागि लाउने कुरा चाहिँ तपाईँले आफ्नो बचाउको लागि त्यति लाउनु चाहिँ पर्दैन। तपाईँ रोग छ भने तपाईँ लगाइदिनुहोस् पक्का।
जस्तै हजुर राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ र हजुरले सबै नेताको नाडी छाउनु भएको छ नि, अहिले एकदम चर्चामा आयो सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो प्रकरण, हजुरले बुझ्नुभयो, आजको सानो कुरा गर्नुभयो, यसले भ्रष्टाचार मुक्त देश बनाउँछु र म पनि भ्रष्टाचार गर्दिनँ भन्ने प्रधानमन्त्री ओलीलाई कतिको सुसूचित बनाएको छ?
मलाई कहाँ चाहिँ नि दुःख लाग्यो भन्थ्यो कि अगर यो कुरा सत्य हो, यो फेक न्युज होइन भनेर प्रमाणित भयो भने, किन फेक न्युज त थुप्रै छ भयो, अहिले यो गोकुल बाँसकोटाको पनि फेक न्युज हुनसक्छ, होइन रहेछ भने यो विश्लेषणबाट साइन्टिफिक तौरबाट यो होइन, पक्का पक्की हो।
तर उहाँकै स्वर सुन्नु पनि हजुरले
सुन्नुहोस् न, जे होस् हो भनेर भने त त्यहाँ एउटा के मैले सेन्टेन्स पढेँ भनेदेखि यो कुरा ओलीलाई त्यो मिश्र भन्ने मान्छेले एक महिना अगाडि बुझाइसकेका रहेछ। त्यसो हो भने ओलीजीको त्यो बोल म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने कहाँ पुग्यो? त्यो भन्ने बित्तिकै त ओलीजी त 5 खुड्किला त तल ओर्लियो नि त हाम्रो नजरमा त। जुन ओलीजीलाई मैले ठिक छ, देवो रोगी हो, उहाँले चाहिँ रोगी हो, त्यसै काम गर्न सक्नु भएको छैन, तर उहाँको उद्देश्य त छ है भनेर मैले डिफेन्ड गरिरहेको थिएँ उहाँको बारेमा। र उहाँले हो जति कुरा भन्छु म यो पनि गर्छु त्यो पनि गर्छु भन्नुभएको थियो, गर्न सक्नु भएन, तर यो कारणले होला नि त भनेर मैले भन्थेँ। तर यो कुरा एक महिना अगाडि यो भ्रष्टाचार उहाँको अति निकटतम बाँसकोटाजीले गरेको हो भनेदेखि, घर बस्ने हुन्छ भनेदेखि त्यस्तो मान्छेको उहाँले ओलीजीले एक महिना अगाडि थाहा थियो भने त्यहाँनिर ओलीजीले के गर्नु भएको छैन भनेदेखि उहाँको त्यो बोली म भ्रष्टाचार गर्दिनँ अरूलाई पनि गर्दिनँ भने त्यो त कहाँ पुग्यो?
उहाँकै घरमा बस्नुहुन्छ नि उहाँ गोकुल बास्कोटाजी।
अनि के त अब ओलीको बोलीमा अब हामीले कति विश्वास गर्ने भनेको त प्रश्न चिन्ह ठुलो खडा हुन्छ। अब ओलीको यो प्रशिक्षाको घडी हो, यो प्रशिक्षणको घडी हो, सरी, यो उहाँको यो प्रतीक्षाको होइन, प्रतीक्षा पनि होइन, उहाँको यो चाहिँ नि अग्नि परीक्षा।
प्रतीक्षा अग्नि परीक्षा
अब यो ओलीको परीक्षा, अग्नि परीक्षा, म त्यो भनेको परीक्षाको घडी हो यो। किनभने अति निकटतम एउटै घरमा बस्ने 75 करोडको भ्रष्टाचारको कुरा आइसक्यो। महरालाई 50 करोडको थियो त्यो बेलामा, तर त्यो भ्रष्टाचार नभएर उनले नेगोसिएट गरेर भनेको थियो। यो पनि यहाँ अब अर्कै त्यो यस्तै खालको, तर यहाँ चाहिँ रेकर्डेड थियो, पनि रेकर्ड थियो, यो पनि 75 करोडको छ।
त्यो पनि अडियो थियो नि, रेकर्ड थियो, रेकर्ड थियो,
यसमा एक महिनासम्म ओलीजीले नगरेको बापत गरे मतलब के बुझिन्छ भने ओलीजीको त्यो शब्द त उहाँको गयो, म अरूलाई पनि भ्रष्टाचार गरिदिनु मात्रै सबभन्दा निकट बसेका मान्छेले गर्दाखेरि उहाँले चाहिँ नि गर्न दिनुभएको छ भनेदेखि चाहिँ नि म गर्न दिन्न भन्ने कुरा त म गर्न दिन्छु भन्नेमा परिणत हो नि त।
विश्वासपात्र मन्त्री हो। जस्तै ओलीज्यूले, प्रधानमन्त्रीज्यूले 2 दिन अगाडि मात्रै धुरी खेल्न चाहिँ एउटा भाषणमा सम्पूर्ण राजनीतिक समस्यालाई एउटा तुलोमा र अर्को तुलोमा चाहिँ गोकुल बास्कोटा राख्दाखेरि गोकुल बास्कोटा माथि हुन्छ पनि भन्नुभयो।
अब त्यो माथि हुन्छ त भ्रष्टाचार माथि रहेछ, उहाँले त्यो सङ्केत पनि गरेको हुनसक्छ। हो, अरू त भन्दा गोकुल बास्कोटा भ्रष्टाचार माथि रहेछ नि त, हामीले त्यसै बुझ्नु पऱ्यो। आजको दिनमा एक महिना अगाडि ओलीलाई थाहा थियो भनेदेखि त उसले त्यो भनेर त हामीले अर्थ के लाउँछ भनेदेखि ओलीजीले जे लगाए पनि म त अर्थ यो लगाउँछु कि गोकुल बास्कोटा पनि अरूभन्दा माथि रहेछ भ्रष्टाचारमा, मैले त्यो अर्थ लाउनु पऱ्यो। ओलीजीले अर्कै अर्थ लगायो होला, तर म त यो अर्थ लाउँछु नि त अहिले त।
दुई तिहाईको सरकारको विश्वास कसरी गर्ने जनताले? अब
अब गाह्रो हो। अब चाहिँ नि दुई तिहाईको सरकारमाथि अहिलेसम्म काम धेरै गर्न सकेका थिएन, त्यो हामीलाई थाहा छ। त्यही पनि प्रोजेक्टहरू चलेकै थिए, सुरु भएको थियो र ओलीजीले अस्ति राम्रैसँग भाषण चाहिँ पार्लियामेन्ट राम्रै भाषण दिनुभएको थियो र उहाँले तथ्याङ्क नदिकन 2.5 1.6 यसो पर्सेन्ट दिइदिकन जो बोल्नुभयो त्यसको कसैले खण्डन नगरुन्जेलसम्म त हामी त्यसलाई एक्सेप्ट गर्नुपर्छ कि, किन म सबैतिर चाहिँ नि स्कुलमा को विद्यार्थी गएको छ, कति ड्रप आउट भएको छ, म त्यो हेर्न सक्दिनँ नि। तर उहाँले भने तथ्याङ्क पनि मान्नुपर्छ मैले, जबसम्म कसैले त्यसलाई काट्दैन साइन्टिफिक तौरबाट। तब त्यो मैले चित्त बुझेको थियो। तर अहिले जुन उहाँको मेन बोली थियो भ्रष्टाचार नै मुलुकको मुख्य कुरा हो र म गर्दिनँ र गर्न दिन्न भने त्यो कुरालाई लिने बित्तिकै त उहाँको सबै कुरा त गयो। अग्नि परीक्षा भनेको यही हो। अब ओलीजीले यो अग्नि परीक्षाबाट उत्तीर्ण हुन सक्नुहुन्छ कि हुँदैन, यो चाहिँ नि उहाँमा भर पर्छ।
यस्तै केसमा सुरुवाती मन्त्रीमण्डल विस्तारमा चाहिँ हुँदाखेरि कानुन मन्त्री शेरबहादुर तामाङले केही कुरा बोल्ने क्रममै उहाँले राजीनामा दिनु परेको थियो। अब गोकुल बास्कोटाले राजीनामा दिनुपर्ने अवस्था आउँछ।
होइन, यो त गोकुल बास्कोटाले यो कुरा फेरि म भन्छु सत्य हो भने, फेक न्युज होइन भने गोकुल बास्कोटाले त इमिडिएटली राजीनामा दिनुपर्छ, नत्र भने ओलीले तुरुन्तै निकाल्नुपर्छ, त्यो पनि पक्का कुरा छ। र त्यति मात्रै होइन, कम्युनिस्ट पार्टी नेपालले चाहिँ नि एक्सन लिनुपर्छ। महरामाथि जसरी चाहिँ नेतृत्ववर्गले चाहिँ नि तिमी तुरुन्तै माने स्पिकरको पदबाट तल ओर्ल, तिमी स्पिकरको पदको त्याग दियो भनेको थियो, उनले पनि सायद कम्युनिस्ट पार्टीको मेम्बरसिपबाट निकाल्नुपर्छ यो हो भने त। किनभने भ्रष्टाचार, अगर यो कम्युनिस्ट पार्टीले भ्रष्टाचार नै मुलुकको चाहिँ नि मूल तत्त्व हो जसले हामीलाई बिगाइराखेको छ भने उसले त्यो भान भएको थियो र ओलीजीको बोलीबाट त्यही बुझिएको थियो, त्यो हो भनेदेखि त यति निकटतम व्यक्तिले यति गर्छ, यदि पदमा पुगेको मान्छे यति गर्छ भनेदेखि त पदबाट निकाल्ने मात्रै होइन, मेम्बरसिपबाट पनि उसलाई सस्पेन्ड गर्न चाहिँ निकाल्नु पर्दैन, सस्पेन्ड चाहिँ नि उसले गर्नुपर्छ। हेरौँ अब नेतृत्ववर्ग प्रचण्ड, ओली यिनीहरूले चाहिँ नि यसलाई कसरी लिन्छन्, त्यसबाट मुलुकको भविष्य अगाडिको चाहिँ नि पुरा मापदण्ड गर्न सकिन्छ। नत्र भने कसरी क्रसर उद्योगहरूले जुन जे पाए त्यहाँ गएर चाहिँ त्यो कहिले कसरी बन्द हुन्छ, कसरी चाहिँ सबै तस्करीहरू बन्द हुन्छ, हुँदैन नि। जब गोकुल बाँसकोटाले पनि अब क्लियरेन्स पाउँछन् भनेदेखि त अनि अरूले त के, अरूले भन्छ नि किन हामीले गर्ने, तपाईँ उसलाई त छोड्नु भएको थियो, हामीलाई किन गर्ने, अख्तियारले भन्न सकिन्छ नि, अख्तियारले पनि भन्न सकिन्छ, तपाईँ हामीलाई त गर्नुभयो, गोकुललाई गर्नुहोस् न त भन्न सकिन्छ नि। तर कुरा के भने अब यसलाई चाहिँ नि बङ्गाई टङ्गाइकन यो भ्रष्टाचार होइन, यो कमिसनको कुरा थियो, कमिसन संसारभरि चलेको कुरा हो, त्यो कमिसनको कुरा मात्रै भएको हो, यो भ्रष्टाचार होइन, यो सबै संसारभरि गभर्मेन्टले कमिसन लिन्छन् भनेर त्यसरी बङ्गाई टिङ्गाई कुरा गरेर सफाइ दिन खोज्ने हो भनेदेखि त्यो झनै खराब हुन्छ। त्यसो हो भनेदेखि त मलाई लाग्छ चाहिँ नि अनि त्यो बिस्तारै यो सरकार चाहिँ नि तलै तलै झर्छ, जनताको नजरमा त गिर्छ। अग्नि परीक्षा यही हो।
प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसलाई अब बोल्न ठाउँ पाएको हो अब यो अवस्था,
कङ्ग्रेस त कहाँ होइन, तपाईँले के बार बार तपाईँहरू भन्नुहुन्छ प्रमुख प्रतिपक्षी, प्रतिपक्षको के भूमिका कङ्ग्रेसले निभाएको हो भन्नुहोस् त। एउटै म इक्जाम्पल दिन्छु, अग्नि सापकोटालाई पक्कै थाहा थियो हामीलाई उनी स्पिकर भन्छन्, 2/3 मेजोरिटी छ र अग्नि सापकोटा मान्छे बेस छन्, राम्रो मान्छे हुन्, उनलाई मुद्दा लागेको छ तर दोषी ठहरिया छैनन्।
तर उहाँलाई मुद्दा लागेको छैन।
जस्तो महरालाई पनि मुद्दा लाग्यो, दोषी ठहरिएनन् नि त, उनलाई मुद्दा लागेको छ त त्यो मुद्दा कुन महराको त पछिको कुरा भयो, यो त जनयुद्धको होइन नि, अग्नि सापकोटा त जनयुद्धको टाइमको कुरा हो।
माने जघन्य अपराध थियो, जनयुद्धको टाइममै थियो, त्यो सत्य निरूपण आयोग बनाएर त्यो सत्य निरूपण आयोगबाट यस्तोबाट चाहिँ त्यो 8 वर्षभित्र त्यो सबै छानबिन गरायो भने त यो प्रब्लम नै आउँदैन थियो नि त। त्यो कसैले गरेन, न ओली न प्रचण्ड न बाबुराम न कसैले पनि त्यतापट्टि लागेनन्। त्यो चाहिँ नि त्यो रोग चाहिँ नि कुहिएर बस्न दिए। अनि अहिले अग्नि सापकोटा त्यसको भागीदार बन्नु पर्यो, तर उनलाई दोषी ठहरिएको थिएन, त्यसैले उनलाई चाहिँ नि प्रश्न हुन्थ्यो कि उनी हुन्छ। तर कङ्ग्रेसले कमसेकम प्रतिपक्षको भूमिका निभाएर एउटा क्यान्डिडेट दिएर के अर्थलाई होइन, बहसको लागि। अनिखेरि अग्नि सापकोटाको यस्तो यस्तो चार्ज छ, कसरी उनी यहाँ जान्छ भनेर त्यो त कमसे उठाउनु पर्थ्यो। किन आज कस्तो भएको छ भने संसार हेर्दाखेरि हामीले हाम्रो चाहिँ नि पार्लियामेन्टको चिफ चाहिँ नि एउटा दोषीलाई हामीले राखेको छ भनेर संसारमै फैलियो। अस्ति युरोपियन युनियनको त्यो ग्रुप आउँदाखेरि उसलाई भेटेनन् नि, राष्ट्रिय सभाले चाहिँ भेटे, यिनीलाई चाहिँ भेटेनन् नि। त्यो कति बेइज्जत भयो हाम्रो भन्नुहोस् त। त्यसैले त्यो हुन नदिनुको लागि कमसेकम कङ्ग्रेसले त्यहाँ एउटा उठाएर क्यान्डिडेट उठाएर हार्छ पनि थाहा थियो, तर बहस गर्न पाउँथ्यो, जनताले थाहा हुन्थ्यो, संसारले के थाहा पाउँथ्यो भनेदेखि नेपालमा कानुनको राज्यको लागि पनि लड्ने पार्टी छन् है भनेर कमसेकम नेपालमा यो स्थिति छ है भन्ने पर्थ्यो। अहिले के भने communist party complete Nepal communist भइसकेछ, कम्युनिस्ट पार्टी जे भने हुन्छ, प्रतिपक्षी भनेको नेपाली कङ्ग्रेस प्रतिपक्ष भूमिकै नै निभाएको छैन, बरु अरू दलहरूले निभाइदिए हुन्थ्यो। यो त यसलाई प्रमुख प्रतिपक्ष कुरै छोड्नुहोस्, प्रतिपक्षी पनि यो होइन अहिले, किनभने एउटा उठाउनु ठाउँ पाउनु ठाउँमा उठाएन, बहस गर्ने यसमा हिम्मत भएन। त्यसैले अब ऊ प्रमुख प्रतिपक्ष नभन्नुहोस्, प्रतिपक्ष पनि यो अहिले कङ्ग्रेसले देखिएन।
तर गच्छेदारलाई चाहिँ बालुवाटारको अभियोग लाउँदा त संसद त भङ्ग गर्यो नि
ओ कङ्ग्रेसले संसद भङ्ग त याद छ, यो 8 वर्षको अन्तरालमा त एउटा व्यक्तिले पनि संसदलाई रोकेको थियो नि त, एउटा व्यक्ति पनि त्यहाँ गएर रोकेको हो कि होइन? एउटै अब यो कङ्ग्रेस त थुप्रै मान्छे छ नि त, एउटै व्यक्ति गए पनि रोकेको त 2-3 दिन रोकेको थियो नि, मलाई पनि त्यो याद छैन, मैले बिर्सेँ कुन चाहिँ हो, एउटा भए रोकेको थियो। त्यो रोक्दै पार्लियामेन्ट्री सिस्टममा त बहस गर्ने, आफ्नो तथ्य लिएर सत्य लिएर आफ्नो डिबेटिङ पावरले त्यहाँ प्रतिपक्ष पक्षको भन्यो भने सरकारको चाहिँ नि त्यताबाट आएको चाहिँ नि काट्ने, कुरा काट्ने, उनलाई चाहिँ नि पेल्ने, त्यो बहस गरेर पेल्ने। पार्लियामेन्ट्री डेमोक्रेसी नामै त पार्लियामेन्ट्री डेमोक्रेसीको डिबेट हो त्यो। त्यो वेलमा गएर अघिल्तिर गएर नाराबाजी गरेर रोक्ने ठाउँ त्यो होइन। अमेरिकामा पनि त्यो देखिँदैन, बेलायतमा पनि आफ्नो आफ्नो सिटमा बसेर विरोध गर्छन्, तर त्यहाँ गएर चाहिँ एकदम हो हल्ला गरेर गर्दैनन्। पार्लियामेन्ट्री सिस्टममा त्यो हो। त्यसैले यो उनले त्यो संसद चल्न दिएन भन्दैमा के किन ठुलो प्रतिपक्षको भूमिका निभायो त्यो भन्न मिल्दैन, एउटाले पनि त्यो गरेको थियो, तर डिबेट गर्न सक्नु पर्थ्यो, तथ्य लिएर चाहिँ डिबेट गर्न सक्नु पर्थ्यो, ताकि जनताले पनि थाहा हुन्थ्यो हो अग्नि सापकोटा यस्तो यस्तो भएर रहेछ। अनि पक्षले पनि भन्थ्यो होइन यो यो कारणले उहाँ हुनुपर्छ भनेर भन्थ्यो, अनि जनतालाई थाहा हुन्थ्यो नि त। त्यो त नि जनताले सुसूचित गर्ने ठाउँ हो पार्लियामेन्ट। अब त्यो त भएन नि यहाँ। त्यसैले कङ्ग्रेस आज प्रतिपक्ष
तर बालुवाटार काण्डमा नेकपाले विष्णुका छोरा त जोगाएकै हो भन्ने कुरा काङ्ग्रेसको आरोप हो नि त।
होइन, मै भन्दैछु नि, विष्णु पौडेल त मै पनि भन्दैछु, विष्णु पौडेलले चाहिँ नि अहिले मान्छेले यो के पदमा पुगेलाई चाहिँ खुट्टा तान्यो भने म त्यसलाई बताउँछु। जुन बेला यो उनले त्यो 8 आना जग्गा किने, उनले साँच्चीकै उनी पदमा थिएनन्, विष्णु पौडेल पदमा छैनन्। हेर्नुहोस् त्यो जग्गा कहाँ कहाँबाट कसको कसको नामबाट कहाँ कहाँ कहाँबाट आइसकेको छ। लाल पूर्जामा फलानुको नाम हुन्छ, ओके। तपाईँ जग्गा तपाईँलाई अब उनको यहाँ सायद काठमाडौँमा जग्गा थिएन, सानो घडेरी बनाउन सबैको इच्छा हुन्छ काठमाडौँमा। मेरो विचारमा विष्णु पौडेलले पनि सानो जग्गा खोजी गरे, दलालले ल्याए, ए हजुर यहाँ एउटा छ, कुन लाल पूर्जा लिन्छन्, त्यहाँ बाबुबाजुको नाम हुन्छ, वकिललाई देखाइन्छ, वकिलले भन्छ ए के भन्छ, सबै हेर्दाखेरि ढड्डामा जान्छन्, ढड्डामा गएर हेर्दा त्यो मालपोतमा हेर्दाखेरि सबैको नामसारी नामसारी नाम देखिन्छ, ऊ त्यो त्यहाँ ललिता निवास फलानुको भनेर त्यहाँसम्म पुगिँदैन। अनि उसले त्यो जग्गा किन्यो, त्यो पनि जब 8 आना किनेको छ, 49 लाख रुपियाँ उसले चाहिँ ऋण लिएर गरेको छ। त्यो अहिले आएर उनले साँच्चीकै पावरमा भएको भए, उनले त्यहाँ त्यो सबै त्यो भ्रष्टाचार मुसिएको भए, उनले कि 8 आना मात्रै लिन्थे र 3-4 आना मलाई देऊ, 3-4 रोपनी मलाई देऊ भन्थे भन्दैन थिए। भन्नु त साँच्ची नै सबै चाँजो पाँजो मिलाउँ भने कुन चाहिँ नि बेकुफ छ कि म 8 आना मात्रै लिएर गर्छु भन्नुहोस्, मलाई भन्नुहोस् त। 8 आनामा कोही लिएला, 4-5 रोपनी मलाई दे भन्थ्यो भन्दैन, जुनसुकैले भन्छ, मै पनि भन्छु पावर।
पावर भएको भए
त्यही म भन्छु, म त यतिसम्म भनेको छु, त्यो नवीन पौडेलले किन चाहिँ त्यो चाहिँ यो अहिले यो जग्गा फर्काएको भने लड्न पर्थ्यो, ऊ कोर्टमा लड्न पर्थ्यो।
हामीले त किनेको त ललिता निवासमा के मतलब, मैले त फलानुको फलानु भयो, मैले फलानुसँग किनेको हुँ, तिमी उसलाई चार्ज गरेर म किन फर्काउँछु, म त फर्काउँदिनँ भने उसले कोर्टमा गयो भए सायद जित्थ्यो।
तर फर्काइदियो।
त्यही त भन्थेँ, त्यो किन आत्तिए? हेर्नुहोस्, यसबारेमा बुझिन्छ मान्छे कति सिम्पल रहेछ। अहिले विष्णु पौडेल घुखारको चाहिँ नि एउटा एकदम माफियाको किसिमको चाहिँ नि यो राजनीतिज्ञ भएदेखि जस्तो छ नि डनहरू छ नि हाम्रो माफियाहरू चाहिँ राजनीतिमा छन् नि, कोही चाहिँ मन्नङ्गेका, कोही कहाँ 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 अस्ति कुटपिट पनि गरे के के गर्ने त्यसो। अब विष्णु पौडेल त्यस्तो खालको भएदेखि चाहिँ नि लौ त भनेर के गर्छ हेर भन्थे। तर यति सिम्पल रहेछ मान्छेले, फर्काइदिइहाल बा फर्काइदिइहाल, हामीलाई त आँच आउनु लाग्यो भनेर त्यसो भन्ने मान्छेले के साँच्चै कि त्यो भ्रष्टाचार गरे होला त? माने म सिम्पल एज अ मान्छे त मान्छेसँग कुरा गर्दैछु, तपाईँ र म भए के गर्थेँ, मेरो जग्गा मैले किनेको हुने, सही मैले किनेको हुँ, म किन फर्काउँछु भनेर भने हुन्थ्यो। तर पदमा पुगे उनी, अहिले त्यो महासचिव नभए सायद उनले चाहिँ नि चुप लाएर बस्थे। महासचिव पुगे, अब उनलाई आफूलाई पनि आँच आउने, पार्टीलाई पनि आँच आउने भएको हुनाले ल बाबा 8 आना त हो नि बाबा फर्काइदियो बा भनेर उनले भनेका हुन्। त्योमा गलत छैन, गलत त अख्तियारको गलत छ। फर्काउँदैमा त्यो अरू सबैलाई चाहिँ नि मुद्दा लगाए चाहिँ उनलाई लगाउनु चाहिँ नलगाउनु चाहिँ नि त्यो गल्ती अख्तियारको, त्यो फर्काउँदैमा मुद्दा लगाउनु चाहिँ हुँदैन, त्यो चाहिँ मुद्दा त लगाउनै पर्थ्यो।
जस्तै यी सबै काण्ड छन् नि, गोकुल बास्कोटाको काण्ड, यी काण्ड केपी ओलीजीले थाहा पाई थाहा पाई सुरुमै आफूले चाहिँ यस्तोलाई सजाय दिँदै जानुभएको त उहाँ राइज हुनुहुन्थ्यो होला नि त जनताको मन।
अब गोकुल बाँसकोटाको त एक महिना अगाडि थाहा भएको हो, जुन देखिन्छ अहिले हो भने त ओलीजीको डाइरेक्टली इन्भल्भ हुनु त्यसमा, उहाँले यसमा त उम्किन सक्नुहुन्न। विष्णु पौडेलकोमा चाहिँ भन्न सक्दिनँ, किनभने त्यहाँ धेरै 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 जग्गाको कुरा भएकोमा सायद ओलीजीलाई थाहा पनि नहुन सक्छ। जब पछि कुरा आयो, त्यो कुरा आउँदाखेरि विष्णु पौडेलले पक्कै भन्यो होला, मलाई त के थाहा, मैले यस्तो दिएको भनेर भने उनले स्पष्टीकरण ओलीले त पक्कै दियो र त्यो स्पष्टीकरण दिएको छ भने म मान्छु कि हामीले पनि जग्गा किनबेच गरेका छौँ, कति जग्गा किनबेच मैले पनि गरेको छु र मलाई पनि थाहा छ। मलाई यति तपाईँलाई बताउँ, एकचोटि मेरो जग्गा, आफ्नो निजी जग्गा, 4 रोप्ने जग्गा मेरो नाममा अर्को नाममा सारिसकेछन्, मेरो आफ्नो बगलको जग्गा। पछि मैले त्यो जग्गा, मैले आफ्नो जग्गा निखन्नलाई मैले मालपोतमा 6 लाख रुपियाँ तिर्न पऱ्यो आजभन्दा करिब 20-25 वर्ष अगाडि। हेर्नुहोस् त, म त देखाएको छु नि सबै। त्यसरी त्यो ललिता निवास काण्डमा जे जति हो त्यो माथिल्लो तहबाट, यो क्याबिनेटबाट जब गच्छतारले ल्याए, बदमासी त्यहीँबाट सुरु भएको छ।
गच्छदार प्योर दोषी छन् त,
डेफिनेटली नि, डेफिनेटली न।
तर उहाँको मन्त्रालय होइन, उहाँको विभागै होइन भनेर काङ्ग्रेसले आरोप लाउँछ नि।
त्यसो भए के खान ल्याए त? त्यो प्रस्ताव किन ल्याए त? त्यसो भए प्रस्ताव किन ल्याए त? उनले ल्याए, उनले ल्याएको मतलब यस्तो ठुलो घोटाला रहेछ त्यहाँ र माधव नेपालले कसरी अग्री गरे? उनले त मेरो त नैतिक दायित्व त भन्न मिल्दैन। उनले त एक्जिक्युटिभ प्राइम मिनिस्टर हुन्, उनले सर्वे सर्वा हुन्, जो पनि डिसिसन हुन्छ उसकै टाउकोमा आउँछ आखिरमा। र उनले भन्न मिल्दैन कि कर्मचारीले मलाई झुकाउन मिल्दैन कि प्रधानमन्त्री मान्छे हो।
यता डाक्टर बाबुराम माधवको नेपालको कुरा नि
बाबुराम भट्टराईले पनि नैतिक जिम्मा लिए भन्न मिल्दैन, उनले पनि एज अ आधिकारिक रूपमा उनले जिम्मा लिनुपर्छ, उसमै मुद्दा लाउनुपर्छ, लाउनै पर्छ, कोही शङ्कै छैन। त्यसैले गच्छदारले त्यहाँ गल्ती गरेको डेफिनेटली त्यसमा माने जसले प्रस्ताव लग्यो क्याबिनेटमा यत्रो घोटाला भएको रहेछ, उसले नजानिकन त्यहाँ लगाएको चाहिँ छैन। ल कङ्ग्रेसले यो यसलाई डिफेन्स गर्न खोज्नु गलत हो। कङ्ग्रेसले के मात्रै भन्न सक्थ्यो भने गच्छतारलाई गर्ने, माधव नेपाल र बाबुराम भट्टराई नगर्ने कसरी भयो भने त्योमा उसले त्यो मुद्दा उठाउनु पर्थ्यो। तर कङ्ग्रेस आज यस्तो स्थितिमा छ, उसले त्यस्तो खालको नैतिकता उसले उठाउनै सक्दैन। उसले त खालि ती मैत्रीको मण्डलामा वरिपरि घुम्ने, उयो अब नयाँ उयो हाम्रो के साझा पार्टी र चाहिँ ऊ पार्टीहरूको जस्तो त्यही मैत्रीको मण्डलामा अब टोपी लगाएर गर्न मात्रै बाँकी छ कङ्ग्रेसले।
विवेकशील।
त्यही अब कङ्ग्रेस त्योभन्दा बढ्ता छैन। अब
अन्तिममा डाक्टर साहब, केपी ओलीले एक महिना अगाडि थाहा पाउनु र यो अहिलेको केस सञ्चार मन्त्रीको केसले सरकारमै समस्या आउन सक्छ अब प्रचण्ड केपी ओलीको सम्बन्ध विविध कुराहरूमा?
त्यो त आउँदैन, किनभने प्रचण्ड पनि ठाउँ ठाउँमा नमुसिया होइन। हेर्नुहोस्, प्रचण्ड पनि अब हेऱ्यो भनेदेखि त प्रचण्ड पनि योभन्दा धेरै बढ्ता ठाउँ मुसिया, सो हामी सबै जनतालाई थाहा छ। अब भन्यो भनेदेखि अब प्रुभ गर्ने ठाउँ छैन, तर यो सुपर मार्केट कसको, त्यो सुपर मार्केट कसको, त्यो चाहिँ टावर कसको भन्दाखेरि त सबै त थाहा छ नि कस कसको भन्ने कुरा, त पैसा कहाँ हालेछ भन्ने कुरा सबै व्याप्त छ। त्यो कुरा 100% सत्य नभए पनि कमसेकम 50% सत्य होला। त्यो प्रचण्डले पनि धेरै बोल्ने ठाउँ चाहिँ छैन। तर हो, प्रचण्डले यो भन्न सक्छ, तपाईँ प्रधानमन्त्री बार बार यो कुरा भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, त्यो सुन्न नाताबाट तपाईँले एक्सन लिनुहोस् भने चाहिँ उनले भन्नुपर्छ। त्यो भन्दाखेरि ओलीले चाहिँ नि मेरो विचारमा यो चाहिँ कुरा सुन्नुपर्छ र एक्सन लिनुपर्छ। र यो ठुलो कुरा होइन। ए बाबा, अर्को यो प्रवक्ता गयो त अर्को आउँछ, यो सूचना मन्त्री गयो त अर्को, कति मैले त 26 सालदेखि कति मन्त्री देखेँ, कति देखेँ, कति एउटा गए अर्को आउँछ, केही फरक पर्दैन, संसार डुब्ने होइन, सूर्य भोलि टाइमै उदाउँछन्, सूर्य भोलि टाइमै अस्ताउँछन्, केही हुनेवाला छैन। ओ बाँसकोटालाई झिक्दैमा ओहो संसारै डुब्ने, नेपाल डुब्ने कुरा पनि होइन। हेर्नु, सो ओलीजीले सहज रूपमा चाहिँ नि यो भ्रष्टाचार देखियो अथवा भ्रष्टाचार नदेखि पनि नैतिकताको आधारमा मैले चाहिँ तिमीलाई हटाउनु पर्यो है भनेर चाहिँ हटाइदिनुहुन्छ।
अग्नि सापकोटा नियुक्ति हुनु र महराज्यू छुट्नु र एमसिसीमा सम्बन्ध के छ?
यही चाहिँ नि कुरा अहिले त एकदम भेरी स्ट्रेन्ज, किन मैले अहिलेसम्म चाहिँ नि महराको इस्यु चाहिँ नि पर्सनल कुरा भनिरहेको थिएँ। अहिलेसम्म यो महरा फसेको हुन्, उनलाई फसाइया हो, सबै मैले भनेको हुँ। तर जब उनले अस्ति मलाई कहाँ एउटा कुरा मलाई चिसो पस्यो भने उनी जेलबाट निस्किँदाखेरि, अदालतबाट निस्किँदाखेरि तुरुन्त नारा लागेछ कि चाहिँ नि एमसिसी के मुर्दाबाद के के लगाइएछ। यसोमा त महराजीसँग एमसिसी के जोडिया छ त भने त्यो जुन पहिले कुरा चलिराखेको थियो, जुन मैले विश्वास गरेको थिइनँ, त्यो हो भने त महराजी त धेरै ठुलो खेलमा पर्नुभएछ। पहिले 50 करोडमा त परिसक्नु भएको थियो, त्यो त कमसेकम चिनसँग आफ्नै पार्टीको लागि भनेको कुरा थियो भइगयो। त यो एमसिसीको कुरामा त इन्टरनेसनल पोलिटिक्स भयो, यो त अमेरिकाको विरुद्ध भयो। अमेरिकाले हामीलाई नेपाललाई फाइदा हुने त्यत्रो पैसा दिने र उहाँले जानी जानी आफ्नो खुट्टा चाहिँ नि, उहाँले आफ्नो खुट्टा चाहिँ अड्काउने, जानी जानी महराले 50 करोड ल्याउनु त चाइनासँग ल्याउनु थियो, त्यो त राम्रै कुरा थियो, नेपालको हितको कुरा। अहिले जानी जानी 54 अरब आउनुमा चाहिँ नि उनले चाहिँ खुट्टा अड्काउनु पर्ने कुरा चाहिँ नि त्यो चाहिँ कुरा मिलेन। त्यसैले महराजीले यो खेल खेले हो भनेदेखि साह्रै नचाहिने खेल खेले, धेरै ठुलो इन्टरनेसनल खेल खेले, यो महराजीको लागि राम्रो चाहिँ हुँदैन, यो राम्रो हुँदैन। र जुन मैले पर्सनल कुरा उनले मूर्खता गरेको हुन्, यसो ओहदामा बस्दा मान्छेले विचार गर्नुपर्छ भने जुन म उनलाई डिफेन्स गर्दै थिएँ एमसिसीको कुरामा परे हो भनेदेखि then महराजीले ठुलो इन्टरनेसनल खेल खेल्नुभयो, नचाहिने एउटा कम्युनिस्ट भर्सेस अमेरिका जुन गर्नुभयो, यो पुरानो मनस्थिति हो। आज चाइना पनि अमेरिकासँग मिल्ने गएको छ, रसिया अमेरिकासँग मिल्ने गइरहेछ। तपाईँहरू चाहिँ कुन खालको कम्युनिस्ट हो, चाहिँ अमेरिका चाहिँ ठोकेर चाहिँ म ठुलो कम्युनिस्ट हुन्छु भन्ने जुन तपाईँलाई परेको छ भनेदेखि त्यो तपाईँको भुल हो, यो चाहिँ त्यो विचार हो, तपाईँ छोड्नुहोस्। तर त्यो विचारको साथसाथमा नेपाललाई अहित हुने गरेर काम चाहिँ नगर्नुहोस्। अहिले हेर्दाखेरि तपाईँ त्यो गरे हो भनेदेखि त राम्रो काम तपाईँले गर्न खोज्नु भएको छ, त्यो राम्रो भएन महराजी भनेर म भन्छु।
ठुल्ठुला नेताको धेरै कुरा बुझ्नुभयो नि, गोकुल बास्कोटा चाहिँ के के थाहा पाउनु भएको छ तपाईँले?
त्यो मलाई के पनि थाहा छैन। गोकुल बाँसकोटा मैले चिनेकै छैन, मैले नचिने मध्येमा अब गोकुल बाँसकोटा ठुलो नेता पनि होइन नि त, उनलाई त अब मैले कहाँ, मैले हामी अब 36 सालदेखि लागेका हौँ, 46 सालदेखि मैले कहाँ गोकुल बाँसकोटा देखाएको छु? मैले बाबुराम भट्टराई देखाएको छु, मैले प्रचण्डलाई गरेको छु, मैले ओलीसँग छु, मैले हाम्रो भने अब ईश्वर पोखरेल, यो सबै प्रदीप गेवाली, सबैसँग कोसँग हामी
तर अहिलेको पिएमको विश्वास पात्र उहाँकै घरमा बस्ने गोकुल बास्कोटाले यत्रो हलचल पारिदिनु भयो नि त, 75 करोड भन्नु।
खोला। तर त्यो गोकुल बाँसकोटा म 46 सालमा हामी त्यत्रो आन्दोलनमा लाग्यौँ, 62मा त्यत्रो आन्दोलन, मैले कहीँ पनि गोकुल बाँसकोटा भन्ने मान्छे मैले चिनेको चाहिँ छैन। त्यसैले म त्यति ठुलो नेता गोकुल बाँसकोटा भनेर चाहिँ म भन्न सक्दिनँ। भए मैले चाहिँ नि चिनेको छैन भनेदेखि चाहिँ मेरो विचारमा चाहिँ नि यति लामो म त 30, हेर्नुहोस् म 36 सालदेखि लागेको हुँ, आज 40 वर्ष भयो। 40 वर्ष अगाडि मैले चिनेको छैन भनेदेखि मैले त्यो मान्छे त्यति ठुलो नेता चाहिँ भन्न चाहिँ सक्दिनँ।
ओलीज्यूलाई त्यो क्लिप भिडियो पुर्याउँदा पनि उहाँले जर्मन र स्विसको कुरामा चाहिँ नमानेको कुरा पछि भएपछि बार्गेनिङ नमिलेर यही आउँदो रहेछ नि त्यो कुरा।
अब यहाँ कुरा यही हो, यही सबै कुराले गर्दाखेरि ओलीजीको आजभरको अग्नि परीक्षा मैले भने त्यही हो। अब यसमा ओलीजीले म के देख्छु भने ओलीजीले बाँसकोटाले साथमा राखेर यसलाई सफाइ दिन खोज्नु भने ओलीजी पनि डुब्नुहुन्छ, सती जानुहुन्छ उहाँ। तर अब ओलीजीले बाँसकोटालाई अब हटाउनु भयो भनेदेखि चाहिँ नि ओलीजी बच्नुहुन्छ, यति भन्न सक्छु। ओलीजीको अग्नि परीक्षा हो यो।
नेपालका नेता सबै भ्रष्टाचारमा मुछिएका छन्।
मैले हेर्दाखेरि त 36 सालदेखि हेर्दै आएको छु, मैले अहिलेसम्म चोखा नेता भनेको त मैले यसो औँलामा गर्न खोज्छु, यसो हेर्न खोज्छु, बत्ती पनि बाल हेर्छु, म्याग्निफाइङ ग्लास हेर्छु, भेट्दैन, म भेट्दिनँ।
छैन।
अब होलान्, मैले भेट्दिनँ, ठुलो जङ्गलमा म भेट्दिनँ। अब कहाँ त जसलाई पनि यसो हेऱ्यो, छोयो, कोट्यायो, सुर्र चाहिँ भ्रष्टाचार निस्किन्छ, म के गरौँ? जो पनि।
2 वर्षको कार्यकालको अस्ति सुन्नुभयो नि केपी ओलीज्यूको र कङ्ग्रेसले भनेको कुरामा के लाग्यो यसो समीक्षा?
अब ओलीजीको चाहिँ नि मैले अस्तिको चाहिँ भाषण चाहिँ नि सम्बोधन खुब राम्रो लाग्यो। ओलीजीको म त्यस्तो प्रशंसक होइन, म आलोचक नै हुँ। र ओलीजीले त्यो दिन एकदम नै जहिले पनि ओलीजी चाहिँ यो बास्तोलाको स्टाइलबाट कुरा गर्नुहुन्थ्यो पहिले पनि कि ए घिच्याउने गच्याउने गर्ने, यो टुक गर्ने, त्यो गर्ने गर्नुहुन्थ्यो। यसपालि त्यो नगरिकन राम्रोसँग तथ्य दिइकन चाहिँ 2.1% यो, 1.6% यो, यति यो भनेर राम्रोसँग विश्लेषण गर्नुभयो।
र कसैले होच्याउनु भएको छैन, बरु दुःख प्रकट प्रगति हुँदाखेरि पनि किन कसैले चित्त दुखेको भन्ने कुरा गर्नुभयो कि, र उहाँले भनेको कुरा सबै चित्त बुझ्दो छ।
मिडियाहरूलाई पनि भनिराख्नुहुन्छ उहाँले।
र जबसम्म उहाँको यो तथ्यहरू जुन तथ्याङ्क दिनुभएको छ त्यसलाई कसैले काटेर अगाडि ल्याउँदैन तबसम्म हामीले उहाँ एक्सेप्ट गर्नुपर्छ कि प्रधानमन्त्री हो र म सबै त्यो तथ्याङ्क काट्ने अवस्थामा छैन, मैले त्यसलाई मान्नुपर्छ। तर त्यो सबै भनेको मैले एकदम चित्त बुझ्यो, राम्रो भन्नुभयो, सबै त गर्नुभयो। तर अहिले त्यसको लगत्तै पछि उहाँले प्रेसमाथि असाध्यै खनिनु भएको छ, नम्बर वान। नम्बर टू, उहाँले चाहिँ यो प्रेस जुन बेला पनि हाम्रो सरकार कसरी ढाल्न खोजेको छ यो त्यो किन भनिराख्यो, त्यो भन्नु मात्र त म कमजोर भएँ कि, त्यो भने म त कमजोर भएँ। त्यो कमजोर म किन भएँ भन्दाखेरि कहीँ न कहीँ उहाँको भित्र केही कमजोर, स्वास्थ्य त उहाँ कमजोर छ मलाई थाहा छ, त्यसले पो देखिया हो कि त्यो कुरा उहाँको मनस्थितिमा कमजोर देखाइदिए स्वास्थ्यले हो कि, अथवा यस्तै कुराले हो जुन अहिले गोकुल बाँसकोटा जस्तै कुरा अब बाहिर निस्क्यो भन्ने कुराले हो किन। अब त्यहाँ मलाई हो अहिले प्रेसमाथि खनिनु, अहिले ढाल्न खोजेको छ भन्नु, हाम्रो प्रगतिमा माने उ गर्न तगारो हाल्न खोजेको छ भन्नु, र यो कुरा उहाँले एक महिना अगाडिदेखि थाहा हुनु, कतै यो सबै जोडिया त होइन, त्यसमाथि उहाँ अब डराएको त होइन, उहाँले त्यस्तो यस्तो कुरा चाहिँ माने बाहिर नआओस् भनेर गरे पो हो कि भने त्यो चाहिँ नि मलाई लाग्छ अहिले। त्यसरी उहाँको सम्बोधन खुब राम्रो थियो, त्यो सम्बोधन पछि यो सबै कुरा नभइदिए भए हुन्थ्यो। त ओलीजी अब बाटोमा आउनुभयो भने मैले पनि त्यो भनेको अस्ति टिभीमा पनि भने बाटोमा आउनुभयो। अब उहाँ चाहिँ नि जस्तै अहिले गोकुल बाँसकोटा बोल्छ, उहाँले जस्तै पहिले ओली जे भएको छ
जस्तै ओलीज्यूदेखि लिएर विभिन्न नेताहरूले शब्द चयनमा ख्याल गर्ने कुरामा अहिले गोकुल बास्कोटाज्यूको पनि अहिलेको रेकर्डमा अश्लील शब्द आएको कुराहरू छन् नि, के नेपालको नेताहरूका कुराहरू?
यो चाहिँ नि के हुँदो रहेछ भने घमण्ड माने मान्छेको माथि पहुँच भएपछि कि मान्छे झुक्न पर्दो रहेछ, मान्छे नरम हुन्छन्, मान्छेहरूको यहाँनिर तर्क दिएर कुरा गर्छन्, कसैले होच्याउँदैनन्, परम शत्रुलाई पनि नहोच्याइकन कुरा गर्छन् कि। इन्डियाकै हेर्नुहोस् न, अब इन्डियाको हेर्नु, अब जवाहरलाल नेहरूको हेर्नुहोस्, मोदीकै हेर्नुहोस्, जसको पनि हेर्नुहोस् न, अमेरिकाकै हेर्नु, गिजाउँछन्, गाली गर्छन्, कस्तो संयम भाषा हुन्छ। यहाँ त्यो चाहिँ नि भएन। तर अहिले हालमा आएर ओलीजीको मैले जुन पार्लियामेन्टमा सुने त्यो मलाई राम्रो लागेको थियो, तर त्यसपछि लगत्तै फेरि उहाँले चाहिँ जुन किसिममा प्रेसमाथि खनिनु भयो, जुन किसिमबाट चाहिँ नि अहिले यो मिडियालाई जुन होच्याउनु भएको छ, जो मेरो जुन बेलामा सरकारलाई ढाल्न खोजेको छ भने त्यो चाहिँ नि उहाँले भन्न पर्दैन थियो। यसको मतलब भित्र या शारीरिक कमजोरीले उहाँको मन कमजोर भए त्यो निस्क्यो, त्यो इमोसन निस्क्यो, या उहाँलाई यस्तै यस्तै कुराले अब मलाई पनि घेर्न आँटे है। अब गोकुल बाँसकोटाको जुन प्रश्न उठ्यो एक महिना अगाडि थाहा थियो, अब म पनि घेरिन्छु, बरु मैले attack is the best form of defence भन्छ नि अङ्ग्रेजीमा, मैले चुप लाएर बस्दाखेरि मैले हान्छन्, बरु म अट्याक गरेँ भनेदेखि attack is the best form of defence भनिन्छ कि, त्यो पनि ओलीको त्यो पनि एउटा ऊ हो किन, प्रयास हो किन भन्ने मलाई लाग्छ। तर जे भए पनि त्यो सम्बोधन पछिको जुन भयो ओलीजीको फेरि नेगेटिभमा जानुभयो, त्यो सम्बोधन त खुब राम्रो थियो।
हस्, thank you very much.
Thank you, नमस्कार।